जस्तो सकिगोनीको बुढाहरूको र युवाहरूको पाटो छ। बुढाहरूकोमा त अब पाँडे बुढालाई बिर्सन सकिन्न, किनभने पाँडे चरित्र चाहिँ सकिगोनीको एउटा मेरुदण्ड हो र युवाको तर्फबाट चाहिँ जिग्री, कक्रोच, बले लगायतका चरित्रहरू साँच्चै नै मेरुदण्ड हुन् होइन।
त्यो हुन्छ नि अझै
कहिलेकाहीँ यताबाट पाँडेको आवाज सुनिन्छ, कहिलेकाहीँ जिग्रीको, कहिलेकाहीँ बाको के अरे खोपीको बाको, सिते बाको, सबैको आवाजहरू यहाँ गुन्जयमान भइरहेको हुन्छ क्या। थुप्रो उत्सवहरू छ हाम्रो।
जीवन बाँचुन्जेललाई हो नि, सकिएपछि त सकिगयो नि होइन।
सकिगयो नि।
हामीले मात्र होइन, हामीभन्दा बढी त हामीलाई माया गर्ने हाम्रा प्रिय दर्शकहरूले मिस गर्नु भएको छ। उहाँहरूले पटक पटक सोधिरहनुहुन्छ सकिगोनी कहिले आउँछ कहिले आउँछ भनेर। हामीले ठ्याक्कै अहिले आउँछ भन्ने अवस्था छैन। सकिगोनी नआउँदाखेरि हामीलाई पनि एकदमै खल्लो महसुस भएको छ र दर्शकहरूलाई पनि महसुस भएको छ। चाहिँ सकिगोनी ल्याउने प्रयत्न गर्नेछौँ होइन, हामी छलफलमै छौँ। सम्भवतः दसैँ तिहारपछि सुरु हुन्छ होला। ठ्याक्कै निर्णय गर्ने मान्छे नभएको कारणले गर्दाखेरि हाम्रो साथीभाइहरू त्यसको छलफलमा हुनुहुन्छ। नेपाल टेलिभिजनमा हाम्रो सकिगोनी आउने समयमा अर्को सिरियल आउँदैछ, त्यो पक्कै हो। हामीले त्यही ठाउँमा हाम्रै सिरियल आउँछ भनेर भनिहाल्न सक्ने अवस्था पनि छैन।
अब छठ चाहिँ कसरी मनाउने, आँगनमा मनाउने हो कि खोलामा मनाउने हो, अहिलेसम्म डिसिजन गरेका छैनौँ। यो कोरोनाले गर्दा भिडभाड हुन दिन्छ कि दिँदैन, यदि दिएन भने चाहिँ आँगनमै खाल्डो खनेर पानी जम्मा गरेर त्यसमा चाहिँ डुबेर भने।
बुवा आमा गाउँमा सुरक्षित हुनुहुन्छ। म यहाँबाट जाँदाखेरि मैले कोरोना बोकेर गएँ भने त्यो अझ खल्लो हुन्छ। त्यो कारणले बुवा आमाले उता मनाउनुहुन्छ, म यता मनाउँछु।
www.majjakotv.com रमाइलो छ।
कमलमणि दाई अनि रामबचन दाई दुवैजना स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
दाई, अनि हामी यी जीवनमा किन यो यति यति राति मध्यरातमा तपाईँहरू दुवैजनालाई भेट फेला पार्नु खास कारण के हो दाइ? यहाँ चिटिक्क परेर बस्नु भएको छ।
आज एउटा हाम्रो सानो सुट छ, यो चाहिँ एउटा गीतको सुट हुँदैछ, जसलाई चाहिँ सुरेश गन्धर्वले धेरै वर्ष अगाडि गाउनुभएको गीत के
हजुर हजुर।
रमेश
राँकेबुङको राँगालाई चुलेबुङको चुलेसीले भन्ने गीतलाई चाहिँ रिमेक फेरि पब्लिक स्पिकर सबैले हामीले चिनेको, सबैले माया गर्नुभएको रमेश प्रसाईले गाउनुभएको छ। अनि त्यही गीतको आज सुट छ। त्यो सुटको क्रममा हामी यहाँ भेला भएको छौँ, जसलाई चाहिँ पहिले सिके श्रेष्ठले चाहिँ सङ्गीत गर्नुभएको थियो।
हामी छौँ।
अहिले चाहिँ मलाई ठ्याक्कै थाहा छैन, तर यो गीत चाहिँ रमेश प्रसाईले गाइसक्नु भएपछि यो गीतलाई चाहिँ भिडियोमा चाहिँ रूपान्तरण गर्दै हुनुहुन्छ हाम्रो सकिगोनीका सशक्त कलाकार काकु भनेर चिन्नुहुन्छ उहाँ, दीपक आचार्य। उहाँले निर्देशन गर्दै हुनुहुन्छ। उहाँको निर्देशनमा हामी पनि चुनियौँ, त्यति हो।
यति हो। यो फोन डायल गर्दाखेरि होइन दाजु, हाम्रो नम्बर छानिया हो।
रामबचन दाई, अब यो अब आज सुटिङमा चाहिँ कति बजीसम्म जाला जस्तो लाग्छ तपाईँलाई?
मतलब बुझिनँ।
कति बजीसम्म सुटिङ होला जस्तो छ तपाईँलाई?
अब सुटिङको मुड त हो, कस्तो जाने हो होइन। अब हामीभन्दा अग्रज कलाकारले कति टेक खाने हो, हामी त कति खान्छौँ खान्छौँ थाहा छैन होइन। त्यसमा भर पर्ने हो। यसको टाइम ड्युरेसन ठ्याक्कै यति छैन। अब गर्दै गएपछि अब राम्रो हुँदै गएपछि अझै राम्रो हुन्छ नि त।
दाइ, यो लकडाउन खुकुलो भएपछि कति जति काम गर्नुभयो तपाईँले?
लकडाउन खुलेपछि 3-4वटा गरे हो।
तिन चारवटा गरिसक्नु भयो भनेपछि यसपालि कोरोनासँग नडराइकन।
नडराउनु त किन नहुनु र, डराएकै हो होइन, तर सतर्कता अप्नाएर गरिरहेको छौँ।
होइन, जस्तो यो सामाजिक दूरी अथवा के भन्छ भौतिक दूरी कायम गर्नुपर्छ भन्ने खालको कुरा छ। अब अहिले चाहिँ हामी भौतिक दूरी कायम गरेका त छैनौँ, तथापि के छ भने उहाँले पनि उता फर्केर बोल्दै हुनुहुन्छ, म पनि यता फर्केर बोल्दैछु। त्यो भएर सम्भवतः यतिले सरिहाल्ने सम्भावना अलि न्यून नै हुन्छ होला, किनभने उतातिर फर्केको भए चाहिँ थुकु छिटिन्छ होइन, त्यो भएर पनि।
अनि अर्को पनि कुरा छ, जस्तो दाइसँग 2-3वटा काम गऱ्यो होइन, मलाई पोजिटिभ भयो भने दाजु म त पोजिटिभ भएँ है, तपाईँ पनि जचाउनु भनेर त पाइयो नि त, त्यस्तो खालको नि दाजु।
सँगै साथी हुने भयो नि त।
त्यो हिसाबले
त्यो हिसाबले गर्दाखेरि पनि अब भइरहेको छ, दसैँ पनि आइरहेको छ होइन,
हजुर।
हजुर।
दसैँको मुखतिर नै हामी काममा व्यस्त छौँ भनेपछि दसैँलाई यसपालि दसैँलाई कतिको सम्झिरहनु भएको छ, कतिको मिस गरिरहनु भएको छ रामबदन सर?
अब यसलाई अब हाम्रो चाहिँ दसैँ चाहिँ हर्षोल्लासै हुन्छ होइन, तर यसपालि कोरोना कहरले गर्दा त्यति अब भने जस्तो रमाइलो नहोला।
दशहरा।
अब छठ चाहिँ कसरी मनाउने, आँगनमा मनाउने हो कि खोलामा मनाउने हो, अहिलेसम्म डिसिजन गरेका छैनौँ। यो कोरोनाले गर्दा भिडभाड हुन दिन्छ कि दिँदैन, यदि दिएन भने चाहिँ आँगनमै खाल्डो खनेर पानी जम्मा गरेर त्यसमा चाहिँ डुबेर भने छठ मनाउने योजना चाहिँ हो। खास गरी हामी चाहिँ दसैँ 80% मनाए पनि छठ चाहिँ 100% मनाउँछौँ।
त्यो हिसाबले अलिकति ग्राह्यता छैटलाई छ है दाजु। त्यो हिसाबले हामी छैटको चाहिँ कसरी मनाउने त्यो अहिले अन्यलमै छौँ क्या। आँगनमै खाल्डो खनेर पानी जमा गरेर गर्ने कि खोलामा जाने, त्यो खालको कुरो
भनेपछि दुर्गा पूजा पनि यसपालि मिस भयो तपाईँलाई।
मिस त भइहाल्छ नि, अब दिँदै दिँदैन गर्नलाई, मान्छे भेला हुन दिँदैन, अनि यो त ठुलो चाड मिस भयो नि त।
अनि कमल दाई, अब यसपालि दसैँ चाहिँ अलिक मिस होला होला जस्तो भएको छ कि छैन तपाईँलाई?
पक्कै छ, 9 महिनाको चाहिँ यो लकडाउनले गर्दा त्यसै पनि दसैँ मिस हुने सम्भावना एकदमै छ, किनभने खर्चको कुरा आउँछ, दसैँ त्यत्तिकै मानिँदैन।
खसी कतिको मिस हुन्छ?
वर्षभरि कमाएर अनि एक दिन चाहिँ हुन त रमाइलो अरू बेला पनि हुन्छ, तर दसैँमा चाहिँ मान्यजनका जाने, टिका थाप्ने लगायतदेखि लिएर चाहिँ मिठो मसिनो खाने, राम्रा लुगा लाउने भन्ने चाड हो खास विशेष गरेर साथीभाइसँग होइन।
खसी त होला नि दाइ अरूबाट नि।
अब त्यो खसी हुने नहुने कुरा चाहिँ अब त्यो अर्थले निर्धारण गर्छ होइन। आर्थिक रूपमा कति समृद्ध बनायो कोरोनाले त्यो आफै पनि बुझ्न सक्ने कुरा हो। 9 महिना लकडाउनमा केही नगरिकन अझ बढी त कलाकारहरू सबभन्दा बढी मारमा परेको छ होइन, किनभने यसै पनि राज्यले कलाकारलाई अलि व्यवस्था नै गरेको देखिन्छ। किनभने कलाकार भनेको चाहिँ श्रमजीवी हुन्, उनीहरूले श्रम गरेपछि मात्र आउँछ, कसैको जागिर हुँदैन कलाकारमा, कलाकारहरूको जागिर हुँदैन नि त। जागिर हुनेहरू पनि हुन्छन् जो चाहिँ एकाडेमी लगायत सांस्कृतिक संस्थान होइन मा जागिर खानेहरूलाई त केही हदसम्म भए पनि त्यसले केही राहत दिलाउला, तर हामी जागिरै नखानेका लागि चाहिँ आज काम गरेर चाहिँ पैसा आउँछ अनि त्यसपछि त्यसले भोलि यो गर्छु यो काम गर्छु भन्ने मान्छेका लागि चाहिँ साँच्चै नै एकदमै अप्ठ्यारो स्थिति छ।
तलब आइरहेछ निरन्तर।
अब सम्भवतः बिहान बेलुका कसरी टार्ने भन्ने मुस्किल परिरहेको छ कति कति कलाकारहरूलाई, कति प्राविधिकहरूलाई। दसैँ त धेरै परको कुरा हो, दसैँमा मिठो मसिनो पकाएर खान्छु भन्ने कुरा चाहिँ होइन। अब यो बिचमा लकडाउन खुलेपछि फाटाफुट्टा अलिअलि काम गरेको हुनाले त्यही विशेष केही अलिअलि राहत होला कि भन्ने मात्र हो। अब राज्यले पनि के छ भने मनोरञ्जन र उसलाई चाहिँ शिक्षालाई चाहिँ सातौँ चरणतिर पुर्याएको थियो होइन। लकडाउनको पनि चरण चरण खुल्ने भनेको थियो नि त, सातौँ चरणमा भनेपछि त्यो सिनेमा हल सातौँ चरणमा खुल्छ भनेपछि यो कति समय लाग्छ अझै, त्यसको कुनै टुङ्गो छैन। तथापि हाम्रो आफ्नो चाड हो, हाम्रो आफ्नो संस्कृति हो। मान्यजनसँग वरपर गएर भेटघाट गरेर भिडभाड नगरिकन आफ्नो घरमा आफ्नो फ्यामिलीसँग बसेर दसैँ मनाउने कुरा त त्यसै पनि छ, तर धेरै मिस चाहिँ भएको छ। किन पनि भने म घर जाँदै छैन यो कोरोनाको कारणले गर्दाखेरि। बुवा आमा गाउँमा हुनुहुन्छ, म यहाँ छु। बुवा आमा गाउँमा सुरक्षित हुनुहुन्छ, म यहाँबाट जाँदाखेरि मैले कोरोना बोकेर गएँ भने त्यो अझ खल्लो हुन्छ। त्यो कारणले बुवा आमाले उता मनाउनुहुन्छ, म यता मनाउँछु।
भनेपछि तपाईँको सन्देश सबैलाई पनि यही होला।
सम्भवतः सबैले यही गर्नु आवश्यक छ, किनभने अहिले सङ्क्रमण एकदमै उच्च दरले बढिरहेको छ, एकदमै जोखिम छ। सबैले चाहिँ यो वर्ष दसैँ आफ्नो हिसाबले सुरक्षित तरिकाले मनायो भने आगामी वर्षका दसैँहरू अझ बढी हर्षोल्लास साथ चाहिँ मनाउन सक्ने अवस्था आउन सक्छ। यदि हामीले अहिले चाहिँ सावधानी अपनाएनौँ र आफूलाई जोखिममा पार्यौँ भने सम्भवतः सबैको दसैँ खल्लो हुन सक्ने सम्भावना बढी छ। त्यो भएर सकेसम्म सचेत रहौँ भन्ने कुरा हो।
यो चाडपर्व चाहिँ हरेक वर्ष नै आउँछ होइन, तर यो महामारी चाहिँ सधैँभरि हाम्रो जीवनमा नरहन सक्छ। यो तुरुन्तै यसको समाधान आशा गरौँ तुरुन्तै समाधान हुन्छ।
आशा गरौँ
अनि फेरि फेरि पनि हामी यो हर्ष उल्लास गरी मनाउला नि, कि ठुलो कुरो होइन नि। जीवन बाँच्यो भने थुप्रो उत्सवहरू छ हाम्रो।
जीवन बाँचुन्जेललाई हो नि, सकिएपछि त सकिगयो नि
सकिगो नि
सकिगोनी।
होइन।
ओके, सकिगोनी कतिको मिस गर्नुभएको छ तपाईँहरूले?
एकदमै धेरै हामीले मात्र होइन, हामीभन्दा बढी त हामीलाई माया गर्ने हाम्रा प्रिय दर्शकहरूले मिस गर्नु भएको छ।
धेरै।
उहाँहरूले पटक पटक सोधिरहनुहुन्छ सक्कीगोनी कहिले आउँछ कहिले आउँछ भनेर। हामीले ठ्याक्कै अहिले आउँछ भन्ने अवस्था छैन। यसै पनि 7-8 महिना त यो लकडाउन र यो कोरोनाको कहरले गर्दाखेरि पनि अत्यन्तै गाह्रो थियो। अब अहिले खुलेको छ भनिन्छ, तर जोखिम अझ बढ्दो छ। बरु पहिले जोखिम थिएन, जतिखेर हामी अत्यन्तै धेरै डरायौँ, अहिले हामी डराउन छोड्यौँ, त्यसको कारणले पनि जोखिम बढ्या हो होइन। अब सक्कीगोनी नआउँदाखेरि हामीलाई पनि एकदमै खल्लो महसुस भएको छ र दर्शकहरूलाई पनि महसुस भएको छ। सम्भवतः दसैँ तिहारपछि केही सचेत भएर सावधानी अपनाउँदै होइन, त्यो प्रोटोकल भनेको स्वास्थ्य प्रोटोकललाई उ गर्दै चाहिँ भनेको आत्मसात गर्दै चाहिँ सक्कीगोनी ल्याउने प्रयत्न गर्नेछौँ होइन। हामी छलफलमै छौँ, सम्भवतः दसैँ तिहारपछि सुरु हुन्छ होला।
दाइ, सकिगोनीमा अब तपाईँ सुरुवाती कालदेखि नै हुनुहुन्छ, रामभजन दाइ पनि पछिल्लो समयमा तराईलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन।
अब
त्यो हिसाबले गर्दाखेरि चाहिँ यसमा चाहिँ क्षेत्रगत विविधतालाई पनि समेट्नु भएको छ, त्यही भएर सखीगोनीको चर्चा पनि त्यतिकै चुलिएको छ।
पक्कै पनि।
तर त्यो सँगसँगै सखीगोनीको चाहिँ नेपाल टेलिभिजनमा रहने सम्भावना कम छ भन्ने कुरा छ, किनभने त्यसमा चाहिँ अहिले जुन सखीगोनी आइरहेको टाइम थियो, जुनमा चाहिँ दर्शकहरूले प्रतीक्षा गर्नुहुन्थ्यो, त्यो चेन्ज भएको छ नि। टेलिभिजनै चेन्ज हुन लाग्यो हो अथवा के हो?
त्यो चाहिँ ठ्याक्कै हामी अब त्यसको मेम्बर त हौँ, तर ठ्याक्कै निर्णय गर्ने मान्छे नभएको कारणले गर्दाखेरि हाम्रो साथीभाइहरू त्यसको छलफलमा हुनुहुन्छ। नेपाल टेलिभिजनमा हाम्रो सकिगोनी आउने समयमा अर्को सिरियल आउँदैछ, त्यो पक्कै हो। हामीले त्यही ठाउँमा हाम्रै सिरियल आउँछ भनेर भनिहाल्न सक्ने अवस्था पनि छैन। यो चाहिँ छलफलकै चरणमा छ। सम्भवतः नेपाल टेलिभिजनबाट आएन भने हामी कहाँ यति धेरै टेलिभिजनहरू खुलेका छन् होइन, मनोरञ्जनका कुराहरू देखाउने धेरै टेलिभिजनहरू छन्। ती टेलिभिजनहरूमा कुनै न कुनै टेलिभिजनमा नयाँ रूपमा नयाँ हिसाबले सकिगोनी आउन सक्छ। दर्शकहरूले पक्कै पनि ती टेलिभिजनलाई पनि मन पराउनुहुन्छ, हेर्नुहुन्छ। उहाँहरूले सकिगोनी जहाँ आए पनि मन पराउनुहुन्छ भन्ने विश्वस्त छौँ हामी। र सँगसँगै युट्युबमा त त्यसै पनि आउँछ, जसले भ्याउनुहुन्न टेलिभिजनमा हेर्न उहाँहरूका लागि युट्युबमा त पक्कै पनि आउँछ नै होइन। त्यो कारणले गर्दाखेरि दर्शकहरूलाई साँच्चै खल्लो चाहिँ हुन्न होला, किनभने कहीँबाट आए पनि उहाँहरूले हेर्ने हो। हामीले दिने खुराकमा कमी कमजोरी हुँदैन, अझ त्योभन्दा बढी परिमार्जित भएर अझ राम्रो हुँदै आउँछ होला।
रामभजन दाई जति सखीगोनीमा के भन्नुहुन्छ भने थपिहाल्नु न।
यो ऐना भनेको नि चाहे तपाईँ पानीभित्र हेर्नुहोस्, चाहे हावामा हेर्नुहोस्, चाहे आकाशमा हेर्नु, उसले दर्पण त्यही देखाउँछ क्या।
वाह,
त्यही भएर सकिगोनी जहाँबाट आए पनि हामीलाई विश्वास छ, यो हाम्रो दर्शकहरूले हामीलाई एकदम माया गर्नुहुनेछ है। हामी पनि त्यो बेस्टभन्दा बेस्ट क्वालिटी दिने हामी अझै कोसिस गर्छौँ, हाम्रो पनि बेस्ट पर्फर्मेन्सहरू दिने कोसिस गर्छौँ, त्यसमा दुई मत छैन। के सोध्दै हुन्थ्यो सर अरू सोध्नु?
तपाईँ यहाँ अब सुटिङमा जाँदै हुनुहुन्छ होइन, अब यहाँ धेरै समय पनि लिन चाहन्नौ।
हजुर,
सखीगोनीमा सबैभन्दा तपाईँलाई एकदम मिस भएको क्यारेक्टर को हो?
म त सबै मिस गरिरहेको छु यो।
त्यो हुन्छ नि अझै पनि
कहिलेकाहीँ यताबाट पाँडेको आवाज सुनिन्छ, कहिलेकाहीँ जिग्रीको, कहिलेकाहीँ बाको के अरे खोपीको बाको, सिते बाको, सबैको आवाजहरू यहाँ गुन्जयमान भइरहेको हुन्छ क्या। किनभने हामी एकदम एकदम सबैले एक्लै अर्कालाई मिस गरिरहेको छौँ, किनभने हामी हप्तै पछि भेट हुन्थ्यौँ होइन, अनि सबै कुराहरू सेयर हुन्थ्यो क्या, सबै कुराहरू सेयर हुन्थ्यो। तर 8 महिना भयो, मतलब हामी त्यसरी चाहिँ व्यक्तिगत रूपमा त छौँ, तर जसरी हामी सुटिङको टाइममा खुलेर कुरा गर्थ्यौँ जुन मुडमा, त्यो मुड चाहिँ साँच्चै कोरोनाले बर्बाद पारिदिएको छ।
जुन मुडमा कमरेड दाइ तपाईँको चाहिँ तपाईँलाई एकदम मिस भएको क्यारेक्टर?
होइन, मलाई त अब जस्तो रामभजनले नै भने जस्तो सकिगोनीको बुढाहरूको र युवाहरूको पाटो छ। बुढाहरूकोमा त अब पाँडे बुढालाई बिर्सन सकिन्न, किनभने पाँडे चरित्र चाहिँ सकिगोनीको एउटा मेरुदण्ड हो र युवाको तर्फबाट चाहिँ जिग्री, कक्रोच, बले लगायतका चरित्रहरू साँच्चै नै मेरुदण्ड हुन् होइन। त्यसपछि रक्षा आफैमा, महिला पात्रबाट रक्षा आफैमा पनि सशक्त चरित्र हो। त्यो कारणले गर्दाखेरि यो सबैको कम्बिनेसनले एउटा सिङ्गो सकिगोनी बनेको छ। लगभग यिनै चरित्रहरू चाहिँ भएन भने सकिगोनी सकिगोनी रहन सक्दैन, सकिगोनी नै हुन्छ होइन।
Thank you so much दाइ, सुटिङमा हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि धन्यवाद एकदमै हाम्रा कुराहरू राख्न दिनुभयो। आज चाहिँ हामी विशेष गरेर रमेश प्रसाई जो अत्यन्तै प्रतिभावान हुनुहुन्छ, पब्लिक स्पिकर होइन, उहाँले गाउनुभएको यो राँकेबुङको राँगालाई चुलेबुङको चुलेसीले भन्ने गीतलाई रिमेक गाउनुभएको छ। त्यो प्रसङ्गमा छु र उहाँको त्यो गीतको सुट हुँदैछ। सबैजनाले त्यो गीतलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। अनि उहाँ फेरि रमेश प्रसाईलाई मैले पहिलोचोटि भेटेको हो। म धेरै भेट्ने इच्छा हुँदाहुँदै पनि भेट्न नसकिरहेको अवस्थामा ठ्याक्क आज जुरेको छ। त्यसैले म उहाँलाई एकदमै बधाई तथा शुभकामना पनि भन्न चाहन्छु र सम्पूर्ण हाम्रा प्रिय दर्शकहरू जसले हामीलाई लगायत जस्तो के अरे रमेश प्रसाईलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सधैँ माया गरिदिनुहोस्। एकदमै धेरै धेरै धन्यवाद।
अन्तमे सब गोटेके प्रणाम करैत आबेवाला दशमी, तिहार, छठि के बहुत बहुत शुभकामना। की दाजु?
यहाँहरू सबैजनालाई शुभ दीपावली र बडा दसैँको एकदमै धेरै धेरै शुभकामना, छैटको पनि शुभकामना। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।
Thank you so much दाइ।
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।